हेलो साथीहरू, आज हामी सुरु गर्छौं समूहको गणनात्मकता यानि कि कार्डिनलिटी अफ सेट्स। अब समूहको गणनात्मकताको मतलब के हो भने समूहभित्र रहेका सम्पूर्ण सदस्य संख्याहरूलाई गनेर लेख्नु नै समूहको गणनात्मकता हो। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुस्, जस्तै यहाँ एउटा समूह छ, यो समूह ए, यसको भित्र चाहिँ मानव A B C D E F, यो चाहिँ यो समूह हो, ए नामको समूह हो र यो ए को भित्र कति सदस्य छन् त्यसलाई गनेर यदि तपाईं लेखिदिनुहुन्छ भने त्यसलाई नै के भनिन्छ, गणनात्मकता। जस्तै इक्जाम्पलको लागि अब यसमा यो गन्नुस् कतिवटा छ त 1 2 3 4 5 6, अथवा यसलाई यसरी पनि जान्न सक्नुहुन्छ ए इक्वल टु यसमा के के छ A B C D E र एफ, यतिवटा चाहिँ छ। अब यो गन्नुस् कतिवटा छ त भनेपछि यो एन ए इक्वल टु, यो एन भनेको नम्बर अफ एलिमेन्ट, एन को मतलब नम्बर अफ एलिमेन्ट यानि कि त्यो समूहमा कतिवटा सदस्य छ भने यो गन्नुस् 1 2 3 4 5 6, यानि कि यो समूहको भित्र कतिवटा चाहिँ सदस्य छ, 6। यही भयो एन्सर। यानि कि समूहको गणनात्मकताको मतलब कुनै पनि समूहभित्र रहेका सदस्य संख्या कति छन् त्यसलाई गनेर लेख्नु नै समूहको गणनात्मकता हो। क्लियर? आजको यो भिडियो एकदम चाहिँ इम्पोर्टेन्ट हुनेछ र कक्षा 9 का विद्यार्थीहरूको लागि एकदमै स्पेशल हुनेछ, किनभने कक्षा 9 कै चाहिँ गणितको किताबमा यो कार्डिनलिटी यानि कि गणनात्मकता चाहिँ दिएको छ। त्यसपछि 10 कक्षामा पनि छ, तर 9 का विद्यार्थीहरूले विशेष यो भिडियोलाई हेर्नु होला। त्यो भिडियोलाई सुरु गरौँ, let's start. भर्खरै जुन इक्जाम्पल हेर्नुभयो यो इक्जाम्पल त एकदम सजिलै छ। तपाई 9 क्लासको विद्यार्थी हो भने त्यो चाहिँ सजिलै निकाल्न सक्नुहुन्छ, त्योभन्दा तल्लो 8 7 का विद्यार्थी पनि गनेर निकाल्न सक्छ। तर हामी यो भन्दा पहिलाका भिडियोहरूमा चाहिँ पढेछौँ टाइप्स अफ सेट, यानि कि विभिन्न प्रकारका चाहिँ सेटहरूका किसिमहरू हुन्छन्। त त्यो विभिन्न प्रकारको सेट जस्तै खप्टिएको सेट, अलगिएको सेट अनि मिश्रित चाहिँ सेटहरू छ, सब सेटहरू छ भने त्यस्ता सेटहरू दुई वा दुईभन्दा बढी सेटहरू आपसमा खप्टिएका छन् भने त्यस्तो समूहभित्रका एलिमेन्टहरूलाई कसरी गर्ने त आजको यो चाहिँ सेसनमा यिनै चाहिँ खप्टिएका समूहहरू र जटिल जटिल चाहिँ समूहहरूबाट चाहिँ संख्याहरू कसरी गनेर निकाल्ने भन्ने कुरा हामी पढ्नेछौँ। त जस्तै अलगिएको समूहमा भयो भने, अलगिएको समूह भयो भने के गर्ने? अलगिएको समूह भयो भने के गर्ने? अलगिएको समूह भयो भने दुईटैलाई सिम्पल जोडिदिनुहोस्। जस्तै इक्जाम्पलको लागि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, इक्जाम्पलको लागि मानव यहाँ चाहिँ एउटा ए सेट छ र एउटा यहाँ बी सेट छ, यानि कि यो ए र यो बी, यसको भित्र चाहिँ 1 2 3 र यसको भित्र चाहिँ 5 6 7। अब यहाँ चाहिँ यो एउटा चाहिँ सेट दिएको छ र यो सेटमा चाहिँ ए र बी दुईटै अलगिएको छ, यानि कि ए र बी दुईटै अलगिएको समूह हो भने यो दुईटैले अलग अलग जोडिदिनुहोस्, यानि कि यो ए युनियन बी, सूत्र पनि जान्दै जाऊँ यसैको साथसाथमा A union B equal to सिधा यो ए लाई जोड्नुहोस्, एन ए प्लस यो एन बी, सिम्पल। यानि कि अलगिएको समूह भयो भने दुईटै समूहका सदस्यलाई एक ठाउँमा जोडिदिनुहोस्। अब यहाँ चाहिँ जोड्न सक्नुहुन्छ भने अब यहाँ चाहिँ एन ए को भित्र कति छ, 1 2 3 वटा, 3 प्लस एन बी को ठाउँमा पनि 3 भनेपछि कति भयो, यो 6 भयो। यानि कि अलगिएको समूह छ भने दुईटै समूहलाई जोड्ने। तर यदि खप्टिएको समूह छ भने के गर्ने? साथीहरू यहाँ यो समूहमा हेर्नुहोस्, यो समूहमा चाहिँ यो एउटा चाहिँ सर्वव्यापक समूह यू दिएको छ र यो सर्वव्यापक समूहमा दुईवटा समूह ए र बी दिएको छ। ए का एलिमेन्ट पनि यहाँ दिएछ, बी को एलिमेन्ट पनि दिएको छ र यो सम्पूर्ण चाहिँ यू मा पनि छ। त यसलाई अलग अलग पहिला लेखौँ। त अलग अलग लेख्दाखेरि एन के अरे यू बराबर 1 2 3 4 यो पुरै सम्पूर्ण सदस्यहरू यू का सदस्य हुन्। त्यसपछि अब ए का लेखौँ र यो यू को यो सबै जोड्नुहुन्छ भने कतिवटा छ? 10। यहाँ हेर्नुहोस्, यानि कि यो यू भित्र 1 देखि 10 सम्म छ भने जम्मा संख्या कति भए? 10 भए। अब त्यसकारण यो एन you equal to 10 लेखियो। अब ए बराबर कति हुन्छ? ए को मात्र सदस्य, ए को मात्रै सदस्य लेख्ने हो भने 1 2 3 4 5 6 ए भित्र रहेका सदस्यहरू, यानि कि 1 2 3 4 5 6 यसरी यो ए को भित्र छ। यानि कि अब यो के भयो, यदि एन ए चाहिँ सोध्यो भने एन ए कतिवटा भयो? यो 6। सेम त्यस्तै चाहिँ एन बी के अरे बी को मात्रै लेखौँ। बी बराबर चाहिँ कतिवटा छन् त? बी को यो बी भित्र पर्यो, यो फेरि यो बी त 4 5 4 5 6 7 8 9 यो बी भित्र पर्यो। त अब एन बी भनेको बी को संख्या कति? त बी को संख्या 1 2 3 4 5 6, यानि कि यो पनि 6वटा छ। क्लियर? अब यहाँ हेर्दाखेरि यो समूहमा हेर्दाखेरि यो पुरै युनिभर्सल युमा 1 देखि 10 सम्म संख्या, यहाँ युमा 1 देखि 10 सम्म संख्या र यो यू को पुरै सदस्य संख्या गर्ने हो भने एन इक्वल टु 10। अब ए भित्र यानि कि ए भित्र रहेका सदस्यहरू यति हुन् 1 2 3 4 5 6 र यो गन्दाखेरि कति भयो? यो 6वटा। त्यसकारण एन ए इक्वल टु 6। अब फेरि बी भित्र संख्याहरू गन्दाखेरि कतिवटा भयो? बी भित्र रहेका एलिमेन्टहरू कुन कुन हुन्? 4 5 6 7 8 9, यानि कि यो बी भित्र रहेका चाहिँ सदस्यहरू यिनी हुन्। त यिनलाई गन्दाखेरि कति भयो? 1 2 3 4 5 6, यानि कि एन बी इक्वल टु पनि के भयो? 6 भयो। तर यो दुईटै यदि ए र बी लाई एक ठाउँमा चाहिँ जोड्दाखेरि कसरी जोड्ने? हामी यो भन्दा पहिला यदि अलगिएको समूह जुन लेखेका थियौँ, अलगिएको समूह सपोज जस्तै मानौ यहाँ एउटा म एउटा फेरि बनाइदिरहेको छु, यहाँ ए र यहाँ एउटा चाहिँ यहाँ बी, यो एउटा म बनाइदिरहेको छु। एकछिन यहाँ हेरिहाल्नुहोस्। यो यू, यो ए मा चाहिँ 1 2 3 अनि यो चाहिँ 4 5 6, यसरी चाहिँ यो अलगिएको समूह छ भने यसलाई जोड्दाखेरि एन युनियन बी, एन यहाँ N A union B equal to जोड्दाखेरि हामी यो चाहिँ सिधै के गरेका थियौँ? एन ए प्लस एन बी गरेका थियौँ, यानि कि नम्बर अफ ए र नम्बर अफ बी जोडेका थियौँ। त नम्बर ए एफ ए मा कति छ? 1 2 3, यानि कि 3 प्लस यसमा पनि 3 इक्वल टु 6, यानि कि यदि अलगिएको छ भने दुईटैलाई के गरियो? जोडियो। तर खप्टिएको छ भने यहाँ समूह हेर्दाखेरि यहाँ खप्टिए छ नि, यानि कि यहाँ हेर्दाखेरि यो जुन यो देखिराख्नु भएछ तपाईहरू, यो एरिया जुन देखिराख्नु भएछ यो एरिया, यो चाहिँ दुईटैको चाहिँ के हो त? साझा हो। यानि कि यस भित्र रहेका यो 4 5 6 ए मा पनि छ, बी मा पनि छ। त ए र बी लाई यदि जोड्ने हो भने सपोज यहाँ हेर्दाखेरि के छ भने ए र बी को भित्र चाहिँ जम्मा संख्या हेर्ने हो भने 1 2 3 4 5 6 7 8 यानि कि 9 हुन्छ। ए र बी मा जोड्ने हो भने 9 हुन्छ। तर यदि यो यसको अनुसार यदि जोड्ने हो भने यहाँ हेर्नुहोस् एन ए इक्वल टु कति छ यहाँ, एन ए इक्वल टु कति छ यहाँ, एन ए इक्वल टु 6 र एन बी कति छ? 6 भने यो 6 प्लस 6 गर्ने हो भने कति भइहाल्छ? 12, जबकि यो गलत छ, यसरी हुँदैन। यानि कि एन ए मा यानि कि समूह ए मा 6वटा सदस्य छ र समूह बी मा पनि 6वटा छ। त समूह ए र समूह बी लाई जोड्ने हो भने यहाँ 12 पुगिरहेछ। यसरी जबकि एक्चुअल त्यहाँ फिगरमा हेर्दाखेरि ए र बी को टोटल सदस्य संख्या हेर्दाखेरि 9 वटा मात्रै छ। यसको मतलब कसरी त के हो भने यो जुन साझा छ साझालाई चाहिँ घटाउने हो, यानि कि यसको चाहिँ एन, यसको फर्मुला लेख्दाखेरि N A union B equal to, यदि खप्टिएको समूह छ भने त्यसलाई जोड्दाखेरि N A plus N A plus N B minus N A intersection B यो गर्नुपर्छ। यानि कि साझावालाई के गर्ने, घटाइदिने। त यहाँ अब यहाँ हेर्नुस्, यहाँ एन ए हामी कति निकालेछौँ, एन ए 6, त 6 लेखिदिनुस्, प्लस एन बी कति निकालेछौँ यो पनि 6, 6 लेखिदिनुस्, माइनस, अब माइनस यहाँ गरौँ, minus N A intersection B, यानि कि यो साझाको भित्र कति छन्, 3 जना, एन ए इन्टरसेक्सन बी, यानि कि यहाँ हेर्न सक्नुहुन्छ N A intersection B equal to यहाँ कति छ चाहिँ 3। त यो एन ए इन्टरसेक्सन बी वाला यो जुन देखिराख्नु भएको छ एन ए इन्टरसेक्सन बी, यो यहाँ घटाइदिनुस् 3, त 3 घटाइदिनुस्, त यहाँ 6 6 12, 12बाट 3 गयो 9, हेर्नुहोस् एन्सर सही आयो। अथवा हामी के बुझ्नु पर्यो भने यदि खप्टिएको समूह छ भने खप्टिएको समूहलाई के गर्ने, घटाइदिने। अर्को तरिकाबाट यदि घटाउन चाहनुहुन्न, जोड्नै चाहनु भएछ भने केही प्रब्लम छैन। जोड्न चाहनुहुन्छ भने यसरी जोड्नुहोस्। कसरी जोड्नुहोस् भने यो चाहिँ ओन्ली ए जोड्नुहोस्, यानि कि यो जुन ए मात्र छ यो ए मात्र, यसलाई भन्छ यानि कि N A union B equal to अर्को फर्मुला टोटल यो ओन्ली ए जोड्नुहोस्, यो ओन्ली ए मा मात्र रहेको साझा बाहेक, प्लस ओन्ली बी जोड्नुहोस्, ओन्ली बी जोड्नुहोस्, अनि प्लस साझावाला पनि जोडिदिनुहोस्, plus N A intersection B जोडिदिनुहोस्। त यहाँ चाहिँ हेर्नुहोस् ओन्ली ए मा कति छ, 3 जना सदस्य, र ओन्ली बी मा पनि 3 जना सदस्य, र साझामा कति 3 जना सदस्य, भनेपछि 3 तिरिको 9, यानि कि 9 भयो। यसरी चाहिँ गर्ने हो। अब नेक्स्ट एउटा हेर्नुहोस्। अब साथीहरू यो चाहिँ चित्र हेर्नुहोस् र यो चित्रभित्र रहेका चाहिँ सदस्य संख्याहरूलाई गनेर बाहिर निकाल्नुहोस्। यदि यो चाहिँ यो तीनवटा समूह हो एबिसी, एबिसी यो चाहिँ समूह सी हो, यो सी एबिसी, यो चाहिँ तीनवटा समूह एबिसी भित्र रहेका सदस्य संख्याहरूलाई गनेर हामी बाहिर निकाल्यौँ भने अरू सबैलाई गर्न सक्छौँ। त सुरु गरौँ। सबभन्दा पहिला यो युनिभर्सलमा यानि कि यो चाहिँ यु बराबर कति छ त? यु बराबर हेर्नुहोस् चाहिँ यो सबलाई यु बराबर भनेको यु को भित्र यो जति छ सब, यु को भित्र जति सदस्य संख्या छ सबै चाहिँ लेख्ने हो। त यो चाहिँ कसैलाई पनि नछोड्ने, यानि कि 1 देखि यो 12 सम्म छ। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12, यानि कि पुरै युनिभर्सलमा ए युनियन के अरे सरी युमा चाहिँ यति छ। त यो एन यु बराबर कति भयो? एन यु बराबर 12 वटा, यानि कि यु को भित्र 12 वटा सदस्य भयो। अब ए को भित्र जाऊँ, ए को भित्र गनौँ, यानि कि ए भित्र ए को चाहिँ सदस्यलाई लेखौँ। ए को सदस्य यो चाहिँ यो रातोले बनाएको यो ए समूह हो। त्यो ए मा चाहिँ हेर्नुहोस् 1 2 3 8 9, यहाँ हेर्नुहोस् चित्रमा हेर्नु होला, 1 2 3 8 9, यो चाहिँ ए मा छ भने यहाँ ए मा छ भने यानि कि और यो चाहिँ एन ए इक्वल टु कति भयो त भनेपछि 1 2 3 4 5, यानि कि 5वटा सदस्य, यानि कि ए को भित्र चाहिँ कतिवटा सदस्य भए 5वटा, 1 2 3 4 5। गर्न सक्नुहुन्छ, गर्नु होला। ए मा ए को गोलाभित्र रहेको सदस्य संख्या कति? क्लियर? सेम त्यस्तै अब चाहिँ बी मा जाम, बी मा यानी कि बी मा त बी का सदस्यहरू संख्या, बी वाला जुन चाहिँ निलो रङले चाहिँ गोला बनेको छ त्यो बी को चाहिँ सदस्य 1 1 6 7 8, 1 6 7 8 अनि 10 यति चाहिँ छ। भनेपछि यसलाई गर्नुस् एनबी यानी कि बी मा कतिवटा भयो? 1 2 3 4 5, यानी कि बी भित्र पनि कति सदस्य भए? 5वटा। अब सेम त्यस्तै सी मा जाम, सी भित्र कति चाहिँ छ? सी चाहिँ यो कालो गोलामा चाहिँ हेर्नुस्, सी मा चाहिँ कति छन् त? सी मा 1 4 5 9 10, यहाँ हेर्नुस् 1 4 5 9 10, यानी कि 1 4 5 9 10 भनेपछि यो गन्नुस्, यानी कि एनसी इक्वल टु कति भनेपछि 1 2 3 4 5, यसमा पनि 5वटा छ। भनेपछि ए भित्र रहेका सदस्य संख्या कति, बी भित्र रहेका सदस्य संख्या कति, सी भित्र रहेका सदस्य संख्या कति, हामी अलग अलग चाहिँ काउन्ट गर्यौं। अब कुरा आयो दुईटा दुईटाको भित्रको साझालाई अलग अलग गरौँ, यानी कि अब यहाँ आयो A intersection B, A intersection B निकालौँ। यहाँ A intersection B, A intersection B भनेको चाहिँ ए र बी को बीचको साझा। यहाँ ए को मान लेखिदिउँ, ए को मान कति छ? 1 2 3 8 9, र इन्टरसेक्सन बी को मान लेखिदिउँ, बी को कति छ? 1 6 7 8 10। भनेपछि यहाँनिर ए र बी मा साझा के, ए र बी मा साझा के, यहाँ 1, यहाँ पनि 1, यहाँ 2, यहाँ 2 छैन, यहाँ 3, यहाँ 3 छैन, यहाँ 8, यहाँ 8, 8 8 दुईटैमा छ, अनि यहाँ 9, यहाँ छैन। यानी कि ए र बी मा साझा चाहिँ कति भयो? 1 र 8, यो साझा भयो। क्लियर? ए र बी मा यहाँ हेर्नुहोस्, यो ए हो, यो बी हो, ए र बी मा साझा कति भयो? 1 र 8। भनेपछि यो ए इन्टरसेक्सन बी को सदस्य संख्या गन्ने हो भने यानी कि और एन ए इन्टरसेक्सन बी को सदस्य संख्या गर्दाखेरि 1 र 1 र 8 कति? 2 जना। यानी कि ए र बी मा जम्मा दुईटा सदस्य मात्र छ। यहाँ पनि चित्रमा पनि हेर्न सक्नुहुन्छ, ए र बी मा जम्मा दुईवटा मात्रै छ, यो 1 र 8, 1 र 8 चाहिँ मात्रै छ। कुन कुनमा? ए र बी मा, यो ए र बी मा, यो ए र बी मा चाहिँ 1 र 8 भनेपछि दुईटा सदस्य मात्रै भयो। अब चाहिँ बी र सी मा जाऊँ, बी र सी मा यानी कि बी इन्टरसेक्सन सी मा जाऊँ। त यहाँ बी को मान लेखिदिउँ पहिला, बी को मान 1 6 7 8 10, अनि इन्टरसेक्सनको चिन्ह दिनुहोस्। अनि सी को मान चाहिँ के छ? 1 4 5 9 10। अब यसमा चाहिँ साझा कुन कुन भयो त? अब यसमा हेर्नु साझा कुन कुन भयो त? त्यसमा साझा यहाँ 1, यहाँ पनि 1, यहाँ 6, 6 छैन, 7, 7 पनि छैन, 8, 8 पनि छैन, 10 हो 10 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10 छ। यानी कि ए र सी के अरे बी र सी को बीचमा साझा 1 र 10 भयो। त यहाँ लेख्नु पर्यो 1 र 10। यो चाहिँ ए र सी को चाहिँ साझा, दुईटैमा साझा चाहिँ 1 र 10। भनेपछि यसलाई गन्दाखेरि यसको पनि के भयो त? बी इन्टरसेक्सन सी लाई चाहिँ काउन्ट गर्नुभयो भने यानी कि और यहाँ चाहिँ नम्बर अफ B intersection C equal to दुईटा सदस्य, यानि कि बी र सी मा जम्मा दुई सदस्य। यहाँ हेर्न सक्नुहुन्छ बी र सी, बी र सी, बी र सी, बी र सी यो एरिया हो, यो चाहिँ बी र सी यो एरिया, बी र सी को एरिया यो, यहाँ हेर्नुस् बी र सी, बी र सी मा कति छ? 1 र 10, भनेपछि जम्मा दुई सदस्य संख्या। अब आयो ए र सी, अब ए चाहिँ ए र सी मा जाऊँ, ए र सी यानि कि A intersection C, A intersection C मा ए को सदस्य पहिला लेखौँ। ए को सदस्य भनेपछि 1 2 3 8 9, अनि इन्टरसेक्सन बी को सदस्य के अरे सी को सदस्य लेखौँ। सी को सदस्य 1 4 5 9 10। अब यो दुईटामा हेर्नुस्, यानि कि ए र सी मा चाहिँ साझा कुन कुन, ए र सी मा साझा कुन कुन, यहाँ 1, यहाँ पनि 1, 2, यसमा 2 छैन, 3, 3 यसमा छैन, यहाँ 8, 8 यहाँ छैन, यहाँ 9, यानि कि यहाँ र यहाँ 9, यानि कि ए र सी मा 1 र 9 साझा, 1 र 9 साझा। अब यसलाई चाहिँ काउन्ट गर्नुहोस्, भनेपछि number of A intersection C बराबर कति छ त? दुईटा मात्रै चाहिँ सदस्य संख्या छ। क्लियर? यानि कि यो चाहिँ तीनवटाको खप्टिएको समूहको बारेमा हामी पढिरहेछौँ र यस्तो तीनटाको खप्टिएको समूहको बारेमा यदि तपाईँ क्लियर चाहिँ बुझ्न सक्नुभयो भने कुनै पनि समूहको हिसाब गर्न सक्नुहुन्छ। अब तिनटैमा चाहिँ साझा कुन कुन छ? तिनटैमा साझा यानि कि A intersection B intersection C तिनटैमा साझा। त तिनटैको मान लेखिदिनुहोस् यहाँ। ए को मान चाहिँ तपाईको 1 2 3 8 9 भयो। अनि त्यसपछि इन्टरसेक्सन बी को चाहिँ लेख्नुहोस्। बी को लेख्नुहुन्छ भने बी मा 1 6 1 6 7 8 10 र इन्टरसेक्सन अफ सी को मान लेख्नुहोस्। सी मा 1 4 5 1 4 5 अनि 9 10 9 10 भयो। यानि कि अब यहाँ तिनटैमा चाहिँ साझा कुन, तिनटैमा ए बी सी तिनटैमा चाहिँ कुन साझा छ त तिनटैमा साझा यहाँ हेर्नुहोस्, तिनटैमा साझा यो ए मा चाहिँ यहाँ 1, बी मा पनि 1, सी मा पनि 1, बाँकी रहेका जस्तै अब यहाँ चाहिँ 2 3 4 यो अरू कुनै कुनैमा छैन। त्यसकारण यहाँ चित्र हेर्नुहुन्छ भने यदि यो चित्रलाई हेर्ने हो भने यो चित्रको यो ए वाला गोला र बी वाला गोला र यो सी वाला गोला तिनटै गोलाको यो चाहिँ केन्द्र यहाँ हेर्नुहुन्छ भने यहाँ 1, यानि कि यो तिनटैको भित्र 1 छ, अथवा तिनटै समूहमा कुन चाहिँ साझा भयो 1, तिनटै समूहमा चाहिँ साझा 1। और अब चाहिँ number of A intersection, number of A intersection B intersection C equal to कति त 1, यानि कि तिनटैमा चाहिँ साझा एउटै छ सदस्य भने गन्दाखेरि पनि एउटै आउँछ। अब अर्को कुरा चाहिँ साझा बाहेकका सदस्यहरू कुन कुन हो, जस्तै मानव यो एरिया, सपोज यो एरिया यहाँ हेर्नुहोस्, यो एरिया यो चाहिँ जुन छ नि, यो एरिया जुन छ ए मा, यो बाँकी त यो साझामा गयो, तर यो एरिया चाहिँ के हो त, यो एरिया हो ओन्ली ए, यो ओन्ली ए, यो चाहिँ ओन्ली ए। सेम त्यस्तै यतातिर यो चाहिँ यो एरिया, यो जुन चाहिँ यहाँ हेर्नुहोस् यो एरिया भनेपछि यो चाहिँ के हो त, यो ओन्ली बी, यो ओन्ली बी हो, यो ओन्ली बी हो, यानि कि यो बी मा मात्र रहेका भन्यो भने यो, ए मा मात्र रहेको भन्यो भने ए, त यो ए मा मात्र कतिवटा सदस्य 1 र 2 भनेपछि यो चाहिँ ओन्ली, यो ओन्ली ए इक्वल टु चाहिँ 2। सेम त्यस्तै यहाँ ओन्ली बी इक्वल टु चाहिँ कति, यहाँ पनि 2। र यो एरिया जुन देखिराख्नु भएछ, यो एरिया भनेको यो ओन्ली चाहिँ के हो त, यो एरिया ओन्ली सी हो, यानि कि यो सी को मात्र एरिया हो यो यति। हुन त सी मा यति यति धेरै छ, तर यति सी मा मात्र छ, बाँकी चाहिँ यसका सदस्यहरू साझा छन् भने यसमा पनि चाहिँ सदस्य संख्या 2 मात्र भए। त्यसकारण हामी चाहिँ समूहको चाहिँ यो तीनवटा खपिएको समूहमा चाहिँ साझा बाहेकलाई ओन्ली भनिन्छ, यानि कि एन अनि ओ अनि त्यसपछि त्यो चाहिँ लेख्नु होला यसरी। अब यहाँ चाहिँ लेख्दाखेरि अब मानौँ ए युनियन बी को भित्र कति पर्यो होला। अब यहाँ हेर्नुहोस्, ए युनियन बी को भित्र चाहिँ कति सदस्य संख्या होला त? सबभन्दा पहिला ए युनियन बी, त ए युनियन बी मा भनेपछि ए मा चाहिँ कति भयो त? ए का सदस्य संख्या लेख्नुहोस्, 1 2 3 8 9, यो चाहिँ ए युनियन बी को। अनि युनियन बी मा कति छ? 1 6 7 8, 1 6 7 8 10, यो ए युनियन बी मा यति छन्। अब यिनीहरूलाई एउटैमा लेखिदिनुहोस्। युनियनको मतलब कसैलाई नछोडी कसैलाई नदोहोर्याई लेख्ने। हामी चाहिँ युनियन भने के हो, कसरी गर्ने, इन्टरसेक्सन भने के हो, अनि पूरक भने के हो, सब हामी पढिसकेका छौँ। यो भन्दा पहिलाका चाहिँ पार्टहरूमा पार्ट चाहिँ 3 4 हेर्नु भएको छैन भने गएर हेर्नु होला। अब यहाँ चाहिँ यसलाई लेखौँ 1 2 3, यो चाहिँ 1 2 3 अनि त्यसपछि 6 7 6 7 8 अनि 9 10, 9 अनि 10, यानि कि ए युनियन बी मा यति चाहिँ पर्यो। अब यसलाई गणौँ, यसलाई काउन्ट यदि गर्ने हो भने N A union B equal to भने गर्नुहोस् त कति आयो, 1 2 3 4 5 6 7 8, यानि कि ए युनियन बी को भित्र कति सदस्य संख्या 8, ए युनियन बी भित्र कति सदस्य संख्या 8। अब चाहिँ A union B union C, यानि कि यहाँ A union B union C को भित्र कति चाहिँ छ त, यानि कि A union B union C को मतलब के हो भने यो ए को पुरै गोला, बी को पुरै गोला र सी को पुरै गोला, यो तिनटै गोला भित्र कति सदस्यहरू छन् त्यसलाई गनेर लेखौँ। हुन त यो पुरै युनिभर्सलमा चाहिँ 12 वटा छन्, हामी यहाँ चाहिँ लेखिसकेका छौँ, तर ए बी र सी तिनटैमा कति छन् त्यो चाहिँ यहाँ गनेर लेखौँ। त यसको लागि लेख्दाखेरि ए का सदस्य, बी का सदस्य र सी का सदस्य यहाँ चाहिँ लेख्न सक्नुहुन्छ पहिला। त ए का सदस्य भनेपछि कति छ, 1 2 3, 1 2 3 अनि 8 9, 8 9 अनि त्यसपछि युनियन। अब बी को सदस्य लेख्न सक्नुहुन्छ 1 6, 1 6 अनि 1 6 7 8, 1 6 7 8 10 अनि युनियन। अब सी को चाहिँ लेख्न सक्नुहुन्छ 1 4 5, 1 4 5 अनि 9 10, अनि 9 10। अब यो सबैलाई चाहिँ एउटा कोष्ठमा लेख्ने, यानि कि एउटा चाहिँ ब्रेकेटमा अब लेख्ने हो। त यो सबलाई एउटामा लेखौँ, कसैलाई नदोहोऱ्याई कसैलाई नछोडी। त यसमा 1 छ, यसमा 1, यसमा 1, त 1, त्यसपछि यसमा 2 2 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 8, त्यसपछि 9, त्यसपछि 10, यतिवटा चाहिँ छ यहाँ। यानि कि ए बी सी तिनटैमा चाहिँ यति सदस्यहरू छन् र यिनीहरूलाई गन्दिउँ। अब यदि गन्दाखेरि चाहिँ के हुन्छ भने N A union B union C equal to गर्नुहुन्छ भने 10 वटा, यानि कि A union B union C मा जम्मा सदस्य संख्या कति 10। अब यसरी हामी अलग अलग चाहिँ सबको चाहिँ गनेर निकाल्ने हो। यसैलाई भनिन्छ गणनात्मकता अफ सेट, यानि गणनात्मकताको समूह, यानि कि समूहभित्र रहेका सदस्य संख्याहरूलाई गन्नु नै गणनात्मकता हो।
अब एउटा चाहिँ कुराहरू बुझिहाल्नुहोस्, यहाँ चाहिँ यसै सन्दर्भमा चाहिँ सूत्रहरू चाहिँ बनिरहेछ भने जस्तै के अरे ए को पूरक भनेर भनिदियो भने you minus ए हुन्छ, यानि कि पूरक भनेको जसको पूरक निकाल्ने हो त्यसैको मान कसबाट घटाइदिने, युबाट घटाइदिने, ठिक छ। यदि बी को पूरक भन्यो भने, यदि बी को कम्प्लिमेन्ट भन्यो भने you minus be गर्ने हो। यदि चाहिँ तपाईको ए युनियन बी को कम्प्लिमेन्ट सोध्यो भने, यानि कि ए युनियन बी को कम्प्लिमेन्ट भन्यो भने त्यो पनि टेन्सन छैन, यो पनि युबाट ए युनियन बी का चाहिँ सदस्य संख्या घटाइदिएपछि भइहाल्यो। र यसरी चाहिँ प्र्याक्टिस गर्दै जाने हो, प्र्याक्टिस गर्ने हो भने चाहिँ हुन्छ।